हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर संसदबाट बेपत्ता हुनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू कता हुनुहुन्छ कुन्नी? थाहा छैन, फेरि कुन दिन अचानक आएर म त जिस्किएको पो भनेको थिएँ भन्नुहोला। म त्यता जान्न चाहन्न।
Hardik IVF and Fertility Center,
where miracles come to life.
यति बेला पश्चिम नवलपरासी सुस्ताका सीमारक्षक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीसँग सरकार छ भन्ने ढाडस दिए हुने हो नि। संयोग हो कि के हो, प्रधानमन्त्रीज्यूले संसदमा हामीले भारतको पनि सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएको आइ छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सीमा खोज्न आए होलान्। गत जेठ 17 गतेपछि जेठ 29 गते पनि आए। सुस्तावासीले साहसका साथ धपाए, तर फेरि आउने भन्दै गएका एसएसबीलाई सुस्तामा पस्नै नदिन सरकारले के गर्दैछ? संसदलाई जवाफ राम्रो र जवाफ दिए राम्रो हुने थियो। सभामुख महोदय, गत भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ, तर सरकार प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्ने कुरालाई व्यवस्था गर्छ अनि भन्छ दरबार हत्याकाण्ड छानबिन गर्छु। सभामुखज्यू, गृहमन्त्री सुदन गुरुङज्यूको सम्पत्तिको बारेमा प्रश्न उठ्छ, सरकार आफै छानबिन समिति गठन गर्छ, समितिको प्रतिवेदन बुझ्छ अनि अध्ययन गरेर कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदन सार्वजनिकै नगरी पुनः मन्त्री बनाउँछ। प्रतिवेदनमा के छ नेपाली जनताले सुन्न, जान्न र बुझ्न नपाउने, सम्मानित सदनलाई पनि जानकारी गराउनु नपर्ने? सभामुखज्यू, यो संसदलाई पेलेको हो, मतदातालाई नतेरेको हो, आम नागरिकलाई हेपेको हो, मैले जे गरे पनि हुन्छ भनेको हो। यो प्रवृत्ति गैर जिम्मेवारीपनको प्रकाशता हो। सभामुख महोदय, जय नेपाल।